सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद प्रेमजी।
तपाईले यो करेसोवारी निर्माण अभियानको गुल्मीका हकमा चाहिने केही अगुवाई गर्नुभएको देखिन्छ हैन, र यो करेसोवारी निर्माण अभियानको अवधारणबारे बताइदिनुस् न।
पहिला त करेसोवारी भन्न साथै घरको एउटा अभिन्न अंगका रूपमा लिइन्छ कि घरसँगै र घर वरिपरि रहेको जमिन जसको व्यावसायिक खेती गर्ने सम्भावना कम रहन्छ र खाद्य उत्पादनका दृष्टिकोणले पनि त्यो जमिनको उपयोग कम गरिन्छ। त्यस्ता जमिन खेर गइरहेका जमिनहरूलाई एउटा घरको सुन्दरता पनि बढाउने सँगसँगै घरको छेउमा आफ्नो दैनिक जीवनलाई आवश्यक पर्ने तरकारी फलफूल खेती गरेर आफ्नो जीविकालाई सुनिश्चित गर्न, आफ्नो दैनिकीलाई सुव्यवस्थित गर्नका निमित्त पनि यो एउटा अत्यन्त आवश्यक कार्यक्रम हो भन्ने अनुभूति गरेर हामीले यसलाई यो घर घर करेसोवारी निर्माणको अभियानलाई अगाडि बढाइरहेका छौं। विशेष गरिकन हाम्रो गाउँ कस्तो रह्यो भन्नुहुन्छ भने आफ्ना घरका छेउ डालीहरूमा आँगनीमा फल्न सक्ने प्रशस्त चाहिँ उत्पादन दिन सक्ने चाहिँ जमिन हुँदा हुँदै पनि ती जमिनहरूलाई त्यत्तिकै बाँझो छोडेर आयातित वस्तुको उपभोगमा ज्यादा हाम्रो चाहिँ लत बस्दै गयो। यसो हुँदै गर्दा कति ठाउँहरूमा चाउचाउलाई नै तरकारीको रूपमा प्रयोग गरिएको देखियो। यो अत्यन्त चाहिँ दर्दनाक र चाहिँ पराधीनताको पराकाष्ठ हो भन्ने अनुभूति गरेर हामीले विगत 4 वर्षदेखि घर घरमा करेसोवारी निर्माणको अभियान कम्तीमा आफूलाई चाहिने खुर्सानी, टमाटर, धनिया, गोबी, बन्दा दैनिक चाहिँ रूपमा एउटा फल खान सक्ने गरिकन फलफूलका बिरुवाहरू पनि लाउन सकियोस्, यो अभियान हुनुपर्छ जसले घरको सरसफाईदेखि घरभित्रको एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्नेदेखि लिएर घरको आर्थिक समृद्धिमा समेत एउटा योगदान गर्न सक्छ। एउटा सुन्दर घरसँगै सुन्दर बगैँचा र त्यो सँगै चाहिँ व्यवस्थित पारिवारिक संस्कार हामीले दिन सकेनौं भने विकासका जतिसुकै ठूला ठूला कुरा गरे पनि समाज रूपान्तरण हुन सक्दैन। ग्रामीण समाजको समग्र परिवर्तन हुन सकेन, उनको खानपिन आहार विहारमा बदलाव ल्याउन सकेन भने हामीले जतिसुकै ठूला नवीन योजनाहरू अगाडि ल्याए पनि ती योजनाहरूले सारमा चाहिँ परिवर्तनको अर्थ राख्न सक्दैनन् भन्ने बुझिकन पछिल्ला दिनमा घर बगैँचा कार्यक्रमका रूपमा जिल्ला र राष्ट्रले यसलाई अगाडि बढाएको छ। ठाउँ ठाउँहरूमा चाहिँ शहरी क्षेत्रहरूमा पनि कौशीबारी छत खेतीका रूपमा यसलाई अगाडि बढाइएको छ। शहरमा चाहिँ शहरी खेती भनेर पनि सुरु गरिएको छ। र यसको एउटै चाहिँ ध्येय के हो भने अहिले पछिल्ला दिनमा सन्तुलित भोजनका निमित्त सबै वस्तुहरू विषादीयुक्त भए सो उत्पादनमा मात्रै मान्छेले विश्वास गर्न सक्छ ताकि चाहिँ उसको स्वास्थ्यमा समस्या नहोस् भनेर अहिले संसारले नै संयुक्त राष्ट्रसंघले पनि पारिवारिक खेती वर्षका रूपमा यो वर्षलाई मनाइरहेको छ भने गुल्मी जिल्लाकै हकमा कुरा गर्नुहुन्छ भने विगत 3 वर्षदेखि जिल्ला विकास समितिले पनि यो कार्यक्रमलाई चाहिँ हाम्रै अनुरोधमा अहिले अगाडि बढाइरहेको छ।
माध्यमिक विद्यालय स्तरको चाहिँ निबन्ध प्रतियोगिता राख्दै हुनुहुन्छ यो विषयका लागि, यसबारे थोरै जानकारी गराइदिनुहोस् न।
एकदमै धन्यवाद प्रेमजी, बडो राम्रो प्रश्न सोध्नुभयो। आजका कलिला बालबालिकाहरू नै भोलिको सुन्दर भविष्य निर्माणकर्ताहरू हुन्। त्यसैले आजको बाल मस्तिष्कमा हामीले सुसंस्कार भर्नका निमित्त यो करेसोवारी एउटा हाम्रो जीवनयापनको आधार निर्माण गर्न बनाउनका निमित्त हामीले विद्यार्थीहरूलाई लक्षित गरेर सबै मावि स्तरीय निबन्ध प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौं। संचार माध्यम एफएमबाट पनि यसको विज्ञापन बजेको छ र जिल्ला कृषि विकास कार्यालयले यसलाई समन्वय पनि गरिरहेको छ। र हामी यो सन्दर्भमा सबै विद्यालयका आदरणीय प्राचार्यज्यू, प्रधानाध्यापकज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईले आफ्नो विद्यालय अन्तर्गत एउटा आन्तरिक प्रतिस्पर्धा गराएर ती विद्यालयहरूबाट उत्कृष्ट निबन्ध जिल्लामा चाहिँ पठाइदिनु होला र त्यो निबन्धलाई हामीले फेरि यहाँ पुनः परीक्षण गरेर सबै विद्यालयहरू मध्येबाट उत्कृष्ट ठहरिएका 10 निबन्धहरूलाई चाहिँ प्रकाशन र प्रसारण गर्ने व्यवस्था मिलाएका छौं भने प्रथम हुने निबन्धका निमित्त 10,000 रुपियाँ दाम हामीले छुट्याएका छौं, दोस्रोलाई 6,000, तेस्रोलाई 3,000 र त्यस्तै गरिकन सान्त्वना पुरस्कारहरूको हामीले व्यवस्था गरेका छौं। र यसले एउटा चाहिँ के सन्देश दिन सक्छ भन्नुहुन्छ भने स्थानीय रूपमा उत्पादन भएका वस्तुहरूलाई खानुस् र संसारलाई चाहिँ सञ्चालन गर्ने सपना देख्नुहोस् भन्ने खालको एउटा अभियान पनि अन्तर्राष्ट्रिय रूपमा यसलाई सञ्चालन गरिएको छ। अमेरिकामा त अहिले पछिल्लो दिनमा के गरिएको छ भन्नुहुन्छ भने केटाकेटीहरू 8-9 कक्षामा पढ्दा नपढ्दै भुँडी लाग्ने, शरीरहरू चाहिँ ककरिएको हुने त्यस्तो अवस्था देखेर जङ्क फुडलाई निरुत्साहित गरेर हरेक घर घरमा चाहिँ यो करेसोवारी निर्माण, लोकल वस्तुको उत्पादन र चाहिँ उपभोगलाई प्रोत्साहित गर्ने गरिकन कार्यक्रम सञ्चालन गरेको छ। त्यसैगरी संयुक्त राष्ट्रसंघले यसलाई चाहिँ पारिवारिक खेती वर्षका रूपमा घर घरमा करेसोवारी यही कार्यक्रम निर्माणलाई अगाडि बढाउने कार्यक्रम ल्याएको छ। सबैतिर एउटा चासो बढेको छ कि व्यावसायिकताका नाममा औषधि, रासायनिक मलहरूको प्रयोग गरेको उपभोग्य वस्तुले स्वास्थ्य बिग्रियो, अब सो उत्पादनलाई चाहिँ उपभोग गर्ने संस्कृति बसाउनुपर्छ भनेर अगाडि आएको छ। यिनै विधाहरू थुप्रै तपाईहरुले आफै पनि खोज्न सक्नुहुन्छ। ती चिजहरू खोजिकन एउटा सन्देशमूलक ढंगले तपाईको निबन्धले त्यो गाउँलाई पनि परिवर्तन गर्न सकोस्, यो जिल्लालाई परिवर्तन गर्न सकोस्, यो राष्ट्रलाई एउटा सन्देश दिन सकोस्। त्यसै गरिकन मिहिनेत गरेर यहाँहरूले राम्रो निबन्ध पठाइदिन हुनका निमित्त पनि म सबै आदरणीय प्राचार्य प्रधानाध्यापकज्यूहरूलाई निवेदन गर्दछु।
महत्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद प्रेमजी, राम्रो चाहिँ विषयमा जनताहरूका बीचमा आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धन्यवाद।
धन्यवाद।